नमस्कार दर्शकवृन्द, जनसरकारमा यहाँहरूलाई स्वागत छ। आज विश्व चिया दिवस, विशेष गरी दार्जिलिङ पहाडलाई नै चियाको खानी भन्ने चिन्ने गरिन्छ र यसै अवसरमा आज दार्जिलिङ जिल्ला चिया सिन्कोना श्रमिक सङगठनले चिया सिन्कोना श्रमिकहरूको पर्चापट्टाबारे अधिकार सङ्गोष्ठीको आयोजना गरेको छ।
जन आन्दोलन दार्जिलिङ जिल्ला चिया सिन्कोना जनश्रमिक सङगठनले हिज तकदाह दार्जिलिङमा विश्व चिया दिवस पालन गरेको थियो। कार्यक्रममा जाप अध्यक्ष डाक्टर हर्कबहादुर छेत्री, महासचिव नयन प्रकाश प्रधान, जनजेली एकाइ प्रमुख प्रतिभा कुमाई, स्वराज अभियान सदस्य तथा नेसनल फार्मर सोसाइटीका चेयरपर्सन अभिक शाह, जाप ब्युरो सदस्य अमर लामा, क्रामकपा अध्यक्ष आरबी राई, प्रवक्ता गोविन्द छेत्री आदिको विशेष उपस्थिति रहेको थियो। कार्यक्रमलाई उपस्थित अतिथिहरूले सम्बोधन गर्ने क्रममा प्राय सबैले चिया बगानको अवस्था, त्यहाँको श्रमिकहरूको अवस्था, व्यवस्था आदिमाथि प्रकाश पारेका थिए। मूल रूपले आफ्नो सम्बोधनमा जाप ब्युरो सदस्य अमर लामाले हाल उत्तर बङ्गालका कतिपय चिया बगानहरू बन्द अवस्थामा छ, ती बगानमा काम गर्ने श्रमिकहरूले काम गरे तापनि दाम नपाएको अवस्थाबारे प्रकाश पार्दै श्रमिकहरूको पर्जापट्टाको मुद्दालाई अब सङ्गठनले जिल्लादेखि माथि उठाएर राष्ट्रिय स्तरमा लैजाने बताएका थिए। त्यसको निम्ति अब सबै दलका नेतृत्वहरूले एकअर्काको दलीय सिद्धान्त र मतभेद भुलेर एक भई काम गर्नुपर्ने आह्वान गरेका थिए।
आज त हामीले यो विश्व चिया दिवस दार्जिलिङमा यस्तो किसिमको चिया दिवस प्रथमपल्ट हामी मनाउँदैछौँ। त विश्व चिया दिवसमा चाहिँ हाम्रो मेन एउटा थिम, एउटा इस्यु चाहिँ पर्चा र पट्टालाई बनाएको नि। अनि चिया बगान प्लस अझ सिन्कोना बगानमा अब भनौँ न शताब्दीदेखिको अब यसरी श्रमिक भएर खटी खाने हाम्रो दाजुभाइहरूलाई अहिलेसम्म उनीहरू बसेको घर है, घर घुरेन, आफ्नो बारी, जमिनको मालिकाना हकको खासै निदो अनि चर्चा ठिकसितले भएको छैन। एउटा लयरको नाताले म के भन्छु भने कानुनमा प्रावधान हुँदाहुँदै पनि अहिलेसम्म सरकारले यसलाई एडमिनिस्ट्रेटिभ अर्डर निकालेर है किन उहाँहरू बसेको जमिनको चाहिँ मालिकाना हक उहाँहरूलाई दिँदैन है। किनभने ल्यान्ड रिफर्म्स एक्टले के भन्छ भने त्यो जमिनको अब जुन चाहिँ युटिलाइजेसन, जमिनको प्रयोग हुन्छ नि, यो जमिन खासमा सरकारले चिया बगानको मालिकहरूलाई चिया उत्पादनको लागि दिएको हुँदा हुँदै पनि चिया बगानमा चिया उत्पादनमा लागेको श्रमिकहरूलाई तिनीरै मालिकहरूले बस्नु दियो नि त, अनुमति दिएर त उनीहरूलाई त्यहाँ घर बनाउने एउटा अनुमति दिएकोले गर्दा उनीहरू घर बनाएर बस्यो। त अब ल्यान्ड रिफर्म्स एक्टले के भन्छ भने युटिलाइजेसन अफ ल्यान्ड चेन्ज भयो नि त, चेन्ज भएर उनीहरूले क्लासिफाई गर्दाखेरि कतिवटा जमिन चिया बगानको निम्ति दिए तापनि तर क्लासिफिकेसनमा के निक्ल्यो, घडेरी भेट्यो नि, त्यहाँ घडेरी भेट्यो, बारी भेट्यो, आँगन भेट्यो नि होइन। क्लासिफिकेसन त्यो भइसकेपछि अब जमिन त्यो जुन घडेरी बनाएर बसेको जमिन घुरेन बनाएको, घरबारी बनाएको, आँगन बनाएर क्लासिफाई ल्यान्ड रिफर्म्स एक्ट सर्वेले गरिसकेपछि अब यो जमिन उनीहरूलाई नै दिँदा चाहिँ ठिक हुन्छ। किनभने आखिरमा त्यहाँ त पत्ती त चियापत्तीको त कुनै बोर्ड छैन नि त, अनि मालिकले पनि त्यसमा नाइनास्ती गर्नु सक्दैन, किन उनीहरू लेसी हो, उनीहरू ओनर होइन, तर मालिक त सरकार हो। अनि सरकार समक्षमा चाहिँ अहिलेसम्म जति पनि राजनैतिक दलहरूले यसलाई कसरी पुऱ्यायो होला त्यहाँ है, अथवा सरकारले कसरी सुन्यो अथवा सुनेन। त जनआन्दोलन पार्टी अब हामीले एक वर्ष भयो यो गठन गरेको, यसको जनआन्दोलन पार्टीको हामीले सुरुवात पनि यही पर्चापट्टाको विषय लिएर गरेका थियौँ। र हाम्रो उद्देश्य चाहिँ के छ भने राजनैतिक दलको आफ्ना आफ्नै सिद्धान्त छ, आफ्ना आफ्नै माग छ, हाम्रो मत भिन्नता छ, हामी झगडा पनि गर्छौँ, तर हाम्रो जनआन्दोलन पार्टी र हाम्रो दार्जिलिङ जिल्ला चिया सिन्कोना जनश्रमिक सङ्गठनको भनाइ चाहिँ के छ भने यो श्रमिकहरूको हक र अधिकारको निम्ति चाहिँ सबै राजनैतिक दलहरूले आफ्नो मनोमालिन्य भन्छ नि नेपालीमा होइन, मिसअन्डरस्ट्यान्डिङ भनौँ, मन दुखेसो भनौँ, सिद्धान्त नमिल्ने कुरालाई राख, हामी सब एक भएर श्रमिकको हितको लागि चाहिँ अगाडि बढौँ भनेर आजको यो कार्यक्रममा हामीले प्रायः सबै राजनैतिक दलको साथीहरूलाई निम्त्याएको थियौँ।
यो पर्चापट्टाको माग सँगसँगै है कतिपय चिया कमान, सिन्कोना कमानहरू अहिले बन्द रहेको छ नि अचल अवस्थामा, त्यसमा चाहिँ के भन्नुहुन्छ तपाईँ?
अब त्यो समस्या त छँदैछ नि। अब हेर्नुहोस् है, अहिले यहाँ समीक चक्रवर्तीज्यूले आल्केमिस्ट कम्पनीको नाम भने, आल्केमिस्टको एउटा बगान यही पारी पेसोक हो है, त्यसपछि धोत्रे बालासन हो, अर्को कलेज भ्याली हो। अब आल्केमिस्टको मालिक केटी सिंह हुनुहुन्छ। केटी सिंह एउटा दायित्वशील मान्छे हो। अब भन्नुपर्दा अब यसमा अन्यथा नलियोस्, तर आज सत्तारूढ दल पश्चिम बङ्गालको तृणमूल पार्टीको ऊ राज्यसभाको मनोनित सदस्य हो। अब केटी सिंह मालिक हो ऊ है, ऊ सत्तारूढ दलको राज्यसभाको मेम्बर हो। 3वटा बगान 8वटा डिभिजन छ यहाँ, त्यहाँ छ। 2500 जना श्रमिकहरूलाई गत 6-7 महिनादेखि वेजेस पनि दिएको छैन। बिचराहरूले बोनसै बिना योपालि दसैँ र तिहार मनाउनु पर्यो हो। यो एउटा समस्या छ। अब यसमा पनि हामी लागिरहेको छौँ। हामी जनआन्दोलन पार्टीले मात्रै यसको हल गर्छौँ भनेर भनेको छौँ। त्यहाँ त जनमुक्ति मोर्चाकै साथीहरू पनि लोकल लेभलको हामीसित मिलेर काम गर्दैछ, तर त्यहाँ जनमुक्तिको साथीहरूले अलिकति खेलिदिएको छ त्यहाँनिर खेला, ह्यान्ड इन ग्लोभ भन्छ नि त्यो, उनीहरूको त्यहाँ हामीले बुझेको छौँ। हामीले बारम्बार भन्दछौँ तिमीहरू यसमा इन्भल्भ छौ, यो जुन चाहिँ 3वटा बगानमा वेजेस र के अरे बोनस नपाउनुमा बोल न बोल, तिमीहरूसित बेसी मान्छे छ, तिमीहरू मेजोरिटी युनियन भएकोहरू हो भन्यौ। हामीले बोलेको उनीहरूले हामीले जो सोधेको जवाब दिँदै दिँदैन, गैँडाको छाला लिएर हिँड्दैछ यिनीहरू अहिले। चिया चाहिँ अब विश्वमा पानी भन्दाखेरि अब दोस्रो एउटा यस्तो तरल पदार्थ हो जो चाहिँ सबै मान्छेले पिउँछ, तर त्यसमा पनि सबैभन्दा मिठो चिया तयारी पारेर विश्वलाई पिलाउने हातहरू चाहिँ हाम्रो हातहरू हो, हाम्रो दिदीबहिनीहरूको हात हो। तर उनीहरूको हक र अधिकार, उनीहरूमाथि भएको शोषणलाई चाहिँ अनदेखा भइरहेको छ अहिलेसम्म पहाडको राजनैतिक दलहरूले। तर अब भयो त्यो, अब उसो चाहिँ हाम्रो भनाइ चाहिँ के छ भने राजनीति एक ठाउँमा छ, हाम्रो मत भिन्नता, हाम्रो सिद्धान्त अलग छ, तर जहाँसम्म श्रमिकको हक र अधिकार छ त्यसमा चाहिँ हामी सबै एक भएर अगाडि बढौँ।
सर, यो जुन चाहिँ हक र अधिकारको कुरा छ नि है, मतलब जुन चाहिँ पर्चापट्टाको माग छ, यो चिया कमानहरू कति बन्द भइरहेछ, यसलाई चाहिँ फेरि अलिक अब अगाडि बढाउन सकिन्छ कि सकिँदैन?
सक्छ, किन सक्दैन? तर अब पर्स्यु चाहिँ ठिकसितले गर्नु पर्यो है। हामीले धम्की दिएर सरकारलाई पनि जहिले पनि पाखुरा सुर्काएर चाहिँ हुँदैन। हामीले तृणमूलको साथीहरूलाई पनि मैले फोन पनि गरेँ आजको यो, विशेष गरेर आजको यो कार्यक्रममा चाहिँ तपाईँहरू पनि आइदिनुपर्छ, किन उहाँहरू सत्तारूढ दल हो नि त होइन, दिनु सक्ने चाहिँ उनीहरूकोमा छ, तर अब मन छैन भनेदेखि केही पनि हुँदैन। जति ठुलो भाषण गरेर मैले अस्ति भने पनि गोर्खाल्यान्ड भनेर यो घाँटीको नसो फुलाएर पाउँदैन है। अब तालमेल मिलाउनु पऱ्यो नि त, तालमेल मिलायो भने सबै काम सम्भव छ। र अब यहाँदेखि उसो चाहिँ एउटा नयाँ किसिमले यो श्रमिकको हक र अधिकारको लागि अब हामी अहिले कमर्स मिनिस्टरसित एउटा अपोइन्टमेन्टको लागि लगातार प्रयास गरिरहेछौँ, तर यो पार्लियामेन्ट सेसनले गर्दाखेरि उहाँ एकदमै बिजी हुनुहुन्छ है। अब हामीले सायद सम्भवतः यो बिहिबार शुक्रबार पछाडि हामी त्यो अपोइन्टमेन्ट पाउँछ होला। यो आल्केमिस्ट कम्पनीको 3वटा बगानमा जुन किसिमले केडी सिंहले शोषण गरिरहेको छ, यो विषय लिएर चाहिँ हामी माथि केन्द्रमै पुगेर कमर्स मिनिस्टरलाई भेट्ने।
उसरी नै कार्यक्रमलाई सम्बोधन गर्दै आफूहरूले श्रमिकहरूलाई उनीहरूको जमिनको मालिकाना अधिकार दिलाउने प्रयास गरिरहेको क्रामकपा अध्यक्ष आरबी राईले बताएका थिए। साथै क्षेत्रीय सत्तारूढ राजनैतिक दलको राज्य र केन्द्र सरकारसँग साँठगाँठ रहेको कारण चिया श्रमिकको समस्या साथै हक र अधिकारको कुरालाई मान्यता नदिएको आरोप लगाएका छन्।
समीक भाई ने बताया 4.5 लाख किसान मजदूर है
जति पनि मजदुरहरूको सङ्घर्ष छ है, त्यो चाहिँ के कारण चाहिँ सफल हुन सकेको छैन होला?
अब यसको चाहिँ तपाईँको अब दुईवटा कारण हो त।
जिनका भूमि के ऊपर अधिकार नहीं है।
एउटा कारण त हो अब
भूमि कन्या है, भूमिपुत्र है, लेकिन भूमि नहीं है।
मजदुरहरूमा चेतनाको अभाव छ है, चेतनाको एकदम नै अभाव छ।
और उस भूमि के लिए क्या चाहिए?
त्यो एकदम नै तात्कालिक र ससानो सुविधाहरूमा उनीहरू भुलेर आफ्नो मूल समस्याप्रति उनीहरू उदासीन रहन्छ।
एक सरकारी अफसर एक दस्तखत कर दे तो वो भूमि उनका होता है।
अनि अब जस्तो उनीहरू विभक्त छ, बाँडिएको छ, अब विभिन्न युनियनहरूमा बाँडिएर टुक्रा टुक्रा छ।
कौन लड़ाई कर रहा है उस भूमि के लिए? चाय बागान के मालिक। वो तो 100 साल से उस जगह को छोड़ दिया था।
एउटाले एउटा सुनाउँछ एउटा कुरा, अर्कोले समस्या सपोर्ट गर्दैन, अर्कोले अर्को भन्छ र चाहिने कुरा नै त अर्कोले सपोर्ट गर्दैन।
100 साल से जहां आप रहते हैं वो भूमि आपका नहीं है। ये है संघर्ष,
अब त्यसले गर्दाखेरि चाहिँ मालिकहरूलाई चाहिँ के सुविधा हुन्छ भने डिभाइड एन्ड रुल है, उनीहरूलाई बाँडचुँड गरेर मनमजा गरेर चलाऊ।
इसके लिए लड़ाई करना होगा। और हर 5 साल हम वोट देते हैं, सरकार बनाते हैं, सरकार गिराते हैं।
अब अर्को मेन चाहिँ के हो भने जुन शासक वर्ग छ, सरकार चलाउने वा प्रशासन चलाउने दलहरू छन्, अब जस्तो अब बङ्गालमा तृणमूल, यहाँ दार्जिलिङमा अब जिटिए चलाउने यिनीहरू गोजामुमोहरू, अब यिनीहरूले आफ्नो जुन क्षमता छ प्रशासनिक जुन शक्ति छ त्यसलाई मालिकलाई चाप लगाउने कुरामा चाहिँदो ढङ्गमा प्रयोग गर्न सक्दैन।
और उस छोटा भूमि के लिए आज हम सम्मिलित होकर लड़ाई कर रहे हैं। आज मेन एजेंडा ये है कि हमारे घर की जमीन हमारा क्यों नहीं है। ये राज्य पश्चिम बंगाल भूमि आवंटन में सबसे आगे था इस देश का। जमींदारी जब खत्म हो गया तो बड़े-बड़े जोत से जमीन लेके आवंटन जो हुआ है वो सबसे ज्यादा इस राज्य में हुआ है।
अब त्यसले गर्दाखेरि नै यिनीहरूको साँठगाँठ छ क्या भन्ने मान्छेमा त्यो जन्मिन्छ।
और आज हम हैरान हैं ये सुन के कि चाय बागान के श्रमिक को जमीन देने के लिए इतना दांव पैच,
अब सबैतिर साँठगाँठ नहुन सक्छ, तर के हो भने कानुनको हिसाबमा वा प्रशासनको हिसाबमा उनीहरूलाई चाप दिने, मालिकहरूलाई कतिपय त्यो कानुनी सहुलियतहरू दिनु बाध्य गराउने दुर्बलता छ, कमजोरी छ क्या।
ये सरासर गलत है, ये अन्याय है, ये नाइंसाफी है, ये धूर्त बदमाशी है। इसके साथ समझौता ना करें। मंच बनाने का समय है।
होइन सर, यो जुन चाहिँ अब यो कारण छ नि है, मतलब यो कारणलाई हटाउनु लागि चाहिँ के गर्नु पर्ला?
दूसरा संकल्प,
अनि यो कारणलाई हटाउनको लागि चाहिँ मजदुरहरू सचेत भएर उनीहरूको सङ्गठित आन्दोलन नै हो, अरू दबाई छैन।
मिनिमम वेजेस। मैं बहुत नेगेटिव बातें तो करना नहीं चाहता, लेकिन एक तथ्य आपके सामने पेश करना चाहता हूं।
अब सरकारले वा सत्तामा हुने पार्टीहरूले उनीहरूले आफैले जानेर
इंटरनेशनल लेबर ऑर्गेनाइजेशन के आंकड़े के अनुसार
है, आफैले जानेर उनीहरूले त्यो उनीहरूलाई के के खाँचो छ, यिनीहरूले के चाहिने कुराहरू चाहिँ अब गर्दैन भने त त्यसको लागि त सङ्घर्ष गर्नु पऱ्यो नि त।
मिनिमम वर्किंग our जो बहुत लड़ाई के बाद 8 घंटा बनी थी, अभी लगभग 10.5 घंटा विश्व में हो चुका है।
तर सङ्घर्षको लागि पनि चेतना चाहिन्छ है, कानुन जान्नु पऱ्यो, कानुनमा के के छ अथवा के के खोज्नु पऱ्यो, त्यो कहाँ खोज्नु जान्नु पऱ्यो।
आप कोई भी मॉल में जाके देखिए, वहां सेल्स पर्सन जो होते हैं, ज्यादातर सेल्स गर्ल्स होते हैं, उनकी ड्यूटी आवर्स क्या है?
त्यसको लागि चाहिँ सचेत र सङ्गठित मजदुर सङ्गठन, त्यसको नेताहरू चाहिन्छ।
कार्यक्रम अन्तर्गत विभिन्न सांस्कृतिक प्रस्तुतिहरू पनि पेश गरिएको थियो।
कलम काटी हातैमा ठेलानी, हातैमा ठेलानी, छाती दुख्यो सकिन्न मेलानी, चियाको बोटैमा दाजै खोइ तिम्रो हाँसो उठैमा, चियाको बोटैमा दाजै खोइ तिम्रो हाँसो उठैमा। चियाबारीमा के साह्रो हेलानी, के साह्रो हेलानी, हामी हाँस्ने छैन है बेलानी, चियाको बोटैमा बहिनी खोइ तिम्रो हाँसो उठैमा, चियाको बोटैमा बहिनी खोइ तिम्रो हाँसो उठैमा।
बैठकै पछि हिसाब नमिलेको कुरा हो त्यो त हजुर, बैठकै पछि हिसाब नमिलेको कुरा हो। टाउकीहरूको बैठकमा हिसाब नमिलेपछि जाबो म श्रमिकको के हिसाब मिल्ला? आखिर 20%को दरमा, आखिर 20%को दरमा छोरोको एक सरो काजुली फेर्न पनि नपुग्ने पाइयो। छोरीको जामा र जुत्ताको के कुरा, दसैँमा पाउना पात र भैँसीको पचनीको के कुरा? ए खसीको मासु सोध्नु भएको? धत्तेरी, कस्तो खसीको मासु सोध्नु भएको? आलु टमाटर र प्याजको दर सोधे हुन्थ्यो, बरु चामल आँटा र तेलको दर सोधे हुन्थ्यो, अनि आफै गर्नुभयो हुन्थ्यो हजुर, बोनसको हिसाब मिल्छ या मिल्दैन? ए दसैँमा माइत जाने कुरा सोध्नु भएको? खै त हजुर, आमाको हातको अक्षता थाप्न जाउँ भनेको घरेलु हिसाब नै नमिलेपछि अनि गाडी भाडा कहाँबाट ल्याउँ?
जति पनि यो तपाईँहरूले सिबिएसएसले है चिया श्रमिकहरूको लागि चाहिँ के कस्तो प्रकारले कामहरू गरिरहनु भएको छ?
हाम्रो मुख्य काम हो कि चिया बगान मजदुरहरूको जुन दुःखद स्थिति छ, उहिलेदेखि त्यस्तै छ स्थिति। अन्त त्यो स्थिति लिएर मान्छे बाहिरको जुन समाज, बाहिरको जुन बुद्धिजीवी वर्ग, बाहिरको समाजको ठुल्ठुलो मान्छेहरू, तिनीहरूलाई एउटै कुरा चाहिँ थाहा छ कि कुपोषण भोकमारीले गर्दा कतिजना मजदुरहरूको हालत राम्रो छैन, बगानहरूमा राम्रो छैन। तर हाम्रो कुरा यस्तो हो कि डल्लै सबै चिया बगानहरूमा, खालि बन्द बगानमा होइन, चालु बगानमा पनि जुन मिनिमम वेज अहिलेसम्म लागू भएको छैन। अचम्मको कुरा कि स्वतन्त्र भारतवर्षमा 1948मा बनेको थियो त्यो मिनिमम वेज एक्ट, त्यो आज पनि लागू छैन। र अहिले 2014मा एउटा मुभमेन्ट भयो, त्यहाँबाट 2017मा मिनिमम वेज कसरी लागू हुन्छ त्यसको बारेमा एउटा एडभाइजरी कमिटीले मात्र रिपोर्ट पेस गर्छ, चालु हुन्छ कि हुँदैन त्यसको पनि ठिक ठेगाना छैन। त यस्तो स्थितिमा हामीले लाग्दैछ कि आधारभूत जुन समस्या सबै चियाबारीमा, सिन्कोना बगानमा पनि पर्चापट्टादेखि लिएर जुन प्रब्लम छ र सबभन्दा माथिको प्रब्लम हो कि मिनिमम वेज चाहिँ छैन, सहुलियतहरू दिँदैन। यो हाम्रो कुरा होइन, सरकारी रिपोर्टकै कुरा हो। 2013मा पश्चिम बङ्गाल सरकारको श्रम दफ्तरले एउटा रिपोर्ट पब्लिस गरेको थियो। त्यो रिपोर्टबाट हामी पाउँछौँ कि मालिकहरू 48वटा बगानमा पिएफको पैसा जम्मा गरेको छैन, हस्पिटल छैन 107वटा बगानमा, यस्तो अब इन्फर्मेसन त्यहाँ पुरै छ। अन्त त्यहाँबाट हामी चाल पाउँछौँ कि सरकारलाई पनि थाहा छ, मालिकहरूलाई त थाहा छ, अन्त तरै पनि यो समस्याहरूको समाधान अहिलेसम्म भएको छैन, बुझ्दैछ।
जति पनि यो श्रमिक वर्गको स्थिति छ नि त है, अन्त यसको अब उद्धारको निम्ति चाहिँ तपाईँहरूले सिबिएसएसले कस्तो प्रकारले काम गर्नुहुँदैछ त?
हामी एकपट्टि यस्तो काम गर्दैछौँ कि श्रमिकहरूसँग वार्ता, भेटघाट, तिनीहरूलाई सहुलियत दिनु, मेडिकल क्याम्पहरू गर्नु, त्यो त मान्छे मान्छेको लागि गर्छ नि त्यस्तो कामहरू, त्यस्तो कामहरू छ। तर हाम्रो बेसी कोसिस यसमा छ कि चिया बगान र चिया बगान बाहिरको जुन मानिसहरू, थुप्रै मानिसहरू छन्, प्राध्यापकहरू छन्, चित्रकारहरू छन्, लेखकहरू छन्, बुद्धिजीवीहरू छन्, तिनीहरू अब कुनै एउटा पार्टिकुलर युनियनमा गएर आफ्नो जुन भूमिका त्यो निभाउनु सक्दैनन्। त तिनीहरूको लागि एउटा ब्रड मञ्च दिएर सबैलाई समेटेर एउटा चिया बगानको ठोस जुन जुन मुद्दा छ, जुन जुन माग छ, त्यो मागलाई लिएर समाजमा त्यो मागलाई लोकप्रिय बनाउनु र त्यो डिमान्डलाई लिएर सरकारमाथि प्रेसर दिनु, यो काम चाहिँ हामी गरिरहेको छौँ अहिले। त यस्तो यस्तो कामहरू भयो हाम्रो तर्फबाट, स्टेट गभर्मेन्टलाई, सेन्ट्रल गभर्मेन्टलाई डेपुटेसनहरू दिनु, त्यस्तो प्रोग्रामहरू कलकत्तातिर, दिल्लीतिर, सिलगढी, सानोतिनो सहरहरूमा, हामी बहरमपुरमा, बर्धमानमा, बोलपुरमा, ठाउँ ठाउँमा यस्तो प्रोग्रामहरू गर्दैछौँ। किनभने त्यहाँको मानिसभित्र यति मात्रै जाँदैछ कि भुकमरी कुपोषणले मान्छे मरिरहेको छ, मतलब त्यसको ठोस रुट कज के हो, रिजन के हो, त्यो मान्छेहरूलाई थाहा छैन।
हवस् त दर्शकबिन, यो थियो आजको जनसरोकारको प्रस्तुति। आगामी दिनमा पनि यस्तै समाज सरोकारको विषयहरू लिएर तपाईँहरूको टिभी स्क्रिन अघि हामी उपस्थित हुने नै छौँ। तबसम्मको निम्ति सम्पूर्ण जनसरोकार टोलीलाई बिदा दिनुहोस्। नमस्कार।